हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न।
त्यही भएर आज ज्ञानेन्द्र शाहीले भन्नु पर्यो, कमसेकम ज्ञानेन्द्र शाहीले एक महिना विदेश हराए, हामीले पनि विरोध गऱ्यौँ, कहाँ हराएको यो भ्रष्टाचारको विरुद्धमा बोल्न पर्ने बेलामा 5 वर्ष हदम्याद आएको छ, सहकारी ठगलाई पक्रिनु पर्ने छ, जीवी खै भन्ने बेलामा ज्ञानबहादुर खै भनेको थियौँ हामीले। कमसेकम उहाँले आज आएर सङ्घीय संसदमा चाहिँ जे होस् आज प्रधानमन्त्रीज्यूलाई पनि त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यक्रममा नगएको विषयमा आगै उकाल्नु भयो। हेर्नुहोस्, तपाईँको निजी सम्पत्तिबाट त्यो दिनको खर्च उठाउनुपर्छ भनेर औँला ठडाउनु भयो उहाँले, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँहरूको कार्यकर्तालाई तौलाउनुहोस्, होइन भने तपाईँको कार्यकर्ता हो गुन्डा हो, होइन भने चाहिँ तपाईँ यसरी आक्रमण गर्ने त्यसले अनेक गर्ने साइबर सहित गुरिल्लाहरू चाहिँ आक्रमण गर्न आउने एक किसिमको उहाँले अभिव्यक्ति आज गर्नुभएको छ। र कमसेकम जनताको पक्षमा उहाँले आज अलिकति आवाज उठाएको जस्तो देखिएको छ। र उहाँले प्रश्न के भन्नुभएको छ भन्दा प्रधानमन्त्रीले यति झुट बोलेर हिँडिदिनु भएन, जति पनि उहाँले बोल्नु भएको छ सब झुट बोल्नु भएको छ। उहाँ भ्यू टावर भए उद्घाटन गर्न जानुहुन्थ्यो, तर त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान थियो, किन जानुहुन्थ्यो दीक्षान्त समारोहमा? उहाँले सार्नु भन्नुभयो भनेर उहाँले अभिव्यक्ति दिनुभयो। आज चाहिँ कमसेकम फेरि एकचोटि जिउँदो चाहिँ छोरोको झझल्को दिने हिसाबले ज्ञानबहादुर शाहीले चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ संसदमा आफ्नो अभिव्यक्ति राख्नु भएको छ। त्यो जनताको पक्षको अभिव्यक्ति छ। अर्को स्याउको कुरा गर्नुभएको छ उहाँले, जुम्लाको स्याउको कुरा, यो पनि गर्नुपर्ने कुरा थियो, अस्ति न्युज आइरहेको थियो। अर्बौँको स्याउ बाटो नबन्दाखेरि पहिरो लडेर चाहिँ तपाईँको बाटो अवरुद्ध हुँदाखेरि बाटोमै कुहिन परेको कुराहरू आज त्यो उठेको छ। अरू एकजना को चाहिँ तपाईँको जुम्लातिरकै स्थानीय चिनको बोर्डरमा कति दिनदेखि हराइरहेको कुरा छ, त्यसको खोजबिन गर्ने। त्यसको भन्दा सांसदले कमसेकम जनताको जनपक्षीय कुरा गर्नुपर्छ क्या। हेर्नुहोस्, आफ्नो पार्टीको आफ्नो कार्यकर्ताको कुरा गर्ने त त्यो कहाँ नेता हुनसक्छ, त्यो कहाँ राजनेता हुनसक्छ? हिजो गगन थापाले भने होइन, बालकोटतिरको होस् अथवा बुढानीलकण्ठतिरको होस्, यी सबै कुराहरू चाहिँ त उनले भने होइन। त्यो भन्ने चाहिँ गगन थापाले आज दायाँतिरको होस् कि बायाँतिर होस् भनेर हिजो कराउने गगन थापाले आज आफ्नै नजिक गगन थापाकै नजिक बस्ने धनराज गुरुङको विषयमा चाहिँ बोल्छ कि बोल्दैनन्? अब यो प्रश्न चिन्ह भयो। नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्छ गर्दैन? अब हेर्नुहोस्, सहकारी ठगलाई तुरुन्त कारवाही गर सरकार भनेर नेपाली काङ्ग्रेसले रोस्टम घेर्छ घेर्दैन र आफ्नै पार्टीको नेतालाई ट्र्याप समातेर चाहिँ सम्बन्धित निकायमा बुझाउँछ बुझाउँदैन।
प्रहरी सहकारीका अध्यक्षले दिएका छन्।
छ उजुरी, अध्यक्षले उजुरी दिएका छन् र उनले प्रमाणका आधारमा उजुरी दिएका छन्, पत्र पत्रिका च्यापच्यापी आइसक्यो। नम्बर 1। नम्बर 2, अब धनराज गुरुङको विषयमा छानबिन समिति माग गर्छ गर्दैन काङ्ग्रेसले? संसदीय समिति आवश्यक छ कि छैन त्यो?
होइन, त्यो छानबिन समितिमै छ त उजुरी।
हो, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसले यो विषयमा गम्भीर भएर त्यो तपाईँको चाहिँ उसले हिजो अरूलाई जसरी आरोप लगाएको थियो त्यसरी नै आफ्नो पार्टीको नेतालाई जोगाउँछ कि आफ्नो नेतालाई चाहिँ अनुसन्धानको निमित्त मार्ग प्रशस्त गर्छ। अब यो नेपाली काङ्ग्रेसको अग्नि परीक्षा हो। नेपाली काङ्ग्रेस के गर्छ, जोगाउनुतिर लाग्छ कि? अब अहिले मिडियामा भर्खर भर्खर फेरि न्युज आइरहेछ कि सहकारीको चाहिँ त्यो मितेरी सहकारीको अध्यक्षलाई उनले चाहिँ धाक धम्की दिएर दबाब दिएर तुरन्त मेरो नाम हटाऊ भनेर चाहिँ दबाब दिइरहेको भन्ने कुरा आइरहेको छ। अब यो कति सत्य हो के हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरो अब जीबी राई खोजेको जस्तै अब ज्योति गुरुङलाई खोज्न पर्यो नेपाली काङ्ग्रेसले। कहाँ हो ज्योति गुरुङ? सहकारी ठग त ज्योति गुरुङ रहेछ। हेर्नुहोस्, अब ज्योति गुरुङ खोज्न पर्यो, जीबी राई र ज्योति गुरुङ ल्यायो भने बल्ल चाहिँ अनि गगन थापा र विश्वप्रकाशहरूले अनि यी नेपाली काङ्ग्रेसका अरू नेताहरूले हिजो चाहिँ झम्टेको अरूलाई चाहिँ तपाईँको चाहिँ जबरजस्त आरोप थुपारेको कुराहरू चाहिँ सत्य साबित हुन्थ्यो र नेपाली काङ्ग्रेस कमसेकम जनताको पक्षमा रहेछ भन्ने कुरा हुन्थ्यो। रवि लामिछानेको विषयमा यसरी उजुरी नै परेको थिएन, जबरजस्ती उनीहरूले गरे। तर अहिले उजुरी नै परिसके पछाडि त अब नेपाली काङ्ग्रेस कुन हिसाबले चाहिँ अगाडि बढ्छ हो। त्यस कारणले गर्दाखेरि अब तुरुन्त धनराज गुरुङलाई माननीय धनराज गुरुङलाई पहिलो कुरो नेपाली काङ्ग्रेसले उनको सांसद पद निलम्बन गरिदिनु पर्यो र अनुसन्धानको निमित्त चाहिँ मार्ग प्रशस्त गरेर नेपाली काङ्ग्रेस आफैले च्याप्पै समातेर चाहिँ सिआइबीमा पठाउनु पर्यो,
ए धनराज गुरुङको सांसद पद निलम्बन
निलम्बन गर्नुपर्छ, तुरुन्त निलम्बन गर्नुपर्छ। उनलाई त बकाइदा किटान गरिएको छ त्यहाँ धनराज गुरुङ समेत भनेर उनी जमानी बसेको कुरा छ।
होइन, श्रीमतीसँग डिभोर्स गरिसकेका छ अरे नि त
हो, अब यो हेर्नुहोस्, अब नेताहरू यस्तै हुन्छन्, हेर्नुहोस्, डिभोर्स भन्छन्, के भन्छन् हेर्नुहोस्। अनि जनताको पैसा चाहिँ तपाईँको चाहिँ लिने बेलामा मिलेर लिने, अनि पचाउने बेलामा डिभोर्स गर्ने, जमानी बसेको भन्ने कुरा छ। ज्योति गुरुङ कोषाध्यक्ष उनी जमानी बसेको भन्ने कुरा छ त्यहाँ, हेर्नुहोस्, साक्षी भन्ने कुरा आएको छ त्यहाँ, हेर्नुहोस्। पछि ज्योति गुरुङ सञ्चालक समितिको सदस्य भन्ने कुरा आएको छ समाचारमा आएअनुसार भनी। अनि जनताको पैसा खाने बेलामा मिल्ने, अनि पचाइसकेर अब तिर्ने बेला भयो भनेपछि हाम्रो चाहिँ डिभोर्स भइसक्यो। ल हेर्नुहोस् कति सजिलो, ज्योति गुरुङले ल्यायो, ज्योति गुरुङ को म चिन्दिनँ, हिजोको मेरो श्रीमती हो तर अहिले म चिन्दिनँ भनेर सुख पाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा नेताहरू यस्तै दोचरित्र गर्छन्, हेर्नुहोस्, र आफू बच्नको निमित्त यस्तै किसिमका चाहिँ हरकतहरू गर्छन्। त्यस पछाडि जनताले यिनीहरूलाई पत्याउनु छोडेको हो। त्यस कारणले गर्दा अब उनले ज्योति गुरुङलाई चिन्दिनँ भनेर पनि सुख पाउँदैन, डिभोर्स भनेर पनि सुख पाउँदैन। त्यो कागजहरू के के छन्, सहकारीले त्यो कागज चाहिँ सम्बन्धित निकायमा, अनुसन्धान गर्ने निकायमा पठाउन पर्छ र तुरुन्त नेपाली काङ्ग्रेस साँच्चै जनताको चाहिँ तपाईँको पार्टी हो र जनपक्षीय काम गर्छ। साँच्चै सहकारी पीडितको माया नेपाली काङ्ग्रेसलाई छ भने उसले तुरुन्तै मान्य धनराज गुरुङको चाहिँ तपाईँको चाहिँ निलम्बन गरेर, उनलाई निलम्बन गरेर अनुसन्धानको निमित्त चाहिँ पठाउनु पर्छ, त्यसको विकल्प छैन।
होइन। अनि धनराज गुरुङका कुराहरूमा जुन छानबिन समितिमा त्यो उजुरी पनि परेको छ, बयान लिने कुराहरू पनि छ, तर पछि फेरि होइन यो हाम्रो टिओआरभित्र परेन यो सहकारी, तपाईँहरू पुलिससँग जानुहोस् भनेको पनि रहेछ। अब प्रहरीले यो घटनाक्रमलाई ती कुम्भराज गुरुङ भन्ने जसले त्यहाँ उजुरी गरे उनलाई कुन रूपमा लिन्छ? आखिर आजको दिनमा नेपाली काङ्ग्रेसको गृहमन्त्री, नेपाली काङ्ग्रेस सरकारको प्रमुख हिस्सेदार कुन रूपमा यो घटनाक्रम अगाडि बढ्छ कि डिसमिस हो यो बाटो?
अब हेर्नुहोस्, यहाँ दुईवटा कुरा हुनसक्छ यसमा। पहिलो कुरो, सत्तामा काङ्ग्रेस छ अहिले, उसकै गृहमन्त्री छ, त्यस कारणले गर्दाखेरि अहिले समाचारमा आए जस्तो उनलाई चाहिँ धम्काएर अथवा चाहिँ अनेक चाहिँ प्रलोभन देखाएर के गरेर हुन्छ, हेर्नुहोस्, त्यहाँबाट धनराज गुरुङको नाम हटाउन नआउन पनि यिनीहरूले सक्छन्। हेर्नुहोस्, हो, ज्योति गुरुङको मात्रै राख्ने र धनराज गुरुङको चाहिँ तपाईँको चाहिँ नाम हटाउने र डिभोर्स भइसकेको कारणले गर्दा, अंशबण्ड भइसकेको कारणले गर्दा संलग्नता छैन भन्न पनि सक्छ।
ज्योति गुरुङको मात्र हुने?
हेर्नुहोस्, र अर्को कुरो भनेको बलियो प्रमाण चाहिँ के छ भन्दा ती सहकारीका डकुमेन्टहरू हेर्नुहोस्, जो चाहिँ तपाईँको मितेरी सहकारीसँग छ, जसको अध्यक्ष कुम्भराज गुरुङ हुनुहुन्छ, उहाँले त्यो प्रमाणसहित पेश गरेको कारणले गर्दा अब उनलाई आफ्नै पार्टीको गृहमन्त्री भए पनि अनुसन्धानको दायरामा ल्याउन पर्छ। यदि नेपाली काङ्ग्रेसलाई साँच्चै सहकारी पीडितको माया हो भने, यदि गगन थापालाई साँच्चै दैनिक 10-15 जना सहकारी पीडितको फोन आउँछ भन्नुहुन्थ्यो नि त उहाँले, साँच्चै फोन आएकै हो भने चाहिँ यो विषयमा गगन थापा बोल्नुपर्छ, विश्वप्रकाश बोल्नुपर्छ। आफ्नै पार्टीको नेता भए पनि, आफ्नै पार्टीको उपसभापति भए पनि, पूर्व मन्त्री भए पनि उनले चाहिँ जनता ठग्ने काम गरेको कारणले गर्दाखेरि भनेर चाहिँ अनुसन्धानको निमित्त चाहिँ नेपाली काङ्ग्रेसले खुला छोडिदिनुपर्छ। एउटा रवि लामिछानेको सन्दर्भमा हिजो प्रमाण यहाँ छ, देखाइदिउँ देखाइदिउँ भन्थे गगन थापा, तर एउटा प्रमाण देखाउन सकेन। तर आज उनकै नेताको सन्दर्भमा त सहकारीको अध्यक्ष कुम्भराज गुरुङ त प्रमाण बोकेर गएका छन्, अब प्रमाण देखाउन पनि परेन। अब यो प्रमाण कुम्भराज गुरुङले कसलाई दिन पर्यो भन्दा गगन थापालाई देखाइदिनु दिन पर्यो। अनि गगन थापाले भन्नु पर्यो प्रमाण देखाइदिउँ होइन, प्रमाण दिउँ, म दिउँ आज गृहमन्त्रीज्यू भनेर गगन थापाज्यूले भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि हो, मैले पनि अघि समाचारहरूमा हेरेँ, जो यो टिओआर छ 30-31वटा सहकारीको सन्दर्भमा अहिले मुख्यतः छानबिन भइरहेको हो, त्योभित्र यो मितेरी भन्ने पर्दैन रहेछ। हेर्नुहोस्, हो, त्यस कारणले गर्दाखेरि समितिको यो चाहिँ दायराभित्र परेन। त्यस कारणले गर्दाखेरि कानुनी उपचारको निमित्त चाहिँ सिआइबी अथवा कुन कुन अनुसन्धान निकाय हो प्रहरी प्रशासनमा जानु भन्ने कुरा भएको कारणले गर्दा अब उनी त्यहाँ गए होलान्, तर यिनीहरूले रातभरिमा चाहिँ तपाईँको त्यसलाई चाहिँ उलटफेर गर्न नि सक्छन्। हेर्नुहोस्, विषयवस्तु अथवा चाहिँ तपाईँको त्यो डकुमेन्टै परिवर्तन गर्न पनि सक्छन्। हो, त्यस कारणले गर्दाखेरि अब फेरि राज्य शक्ति छ, सत्ताको चाहिँ तपाईँ दुरुपयोग गर्न सक्छन् यिनीहरूले, सत्ताको दुरुपयोग गरेर आफ्नोलाई चोख्याउन पनि सक्छन्। यो सबै कुराहरू हुँदाहुँदै पनि अब छरपष्ट के भइसक्यो, मिडियाले छरपष्ट के ल्याइसक्यो भन्दा आएका समाचारहरू यदि सत्य हुन् भने अब उनीहरूले चाहिँ राम्रै चाहिँ अनलाइनहरूले लेखाएको छ, त्यो सत्य पनि होला हो भने चाहिँ तुरुन्तै धनराज गुरुङलाई चाहिँ पक्रेर अनुसन्धान गर्नुपर्छ र उनीसँग हिजो वैवाहिक जीवनमा बाँधिएको र पछि डिभोर्स भनेको ज्योति गुरुङसँगको सम्बन्ध के छ, टेलिफोन संवादहरू के छ, यी सबै फरेन्सिक चेक गरेर उनी कहाँ छिन्, जीबी राई जस्तै चाहिँ तपाईँको ज्योति गुरुङलाई नि समातेर ल्याउन चाहिँ अब नेपाली काङ्ग्रेसको गृहमन्त्रीले त्यो चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो विषय झन् चाहिँ पेचिलो बनेर गयो कि अब यहाँ त सहकारी ठग जति सबै कि काङ्ग्रेस कि एमाले, अब एकजना त राप्रपा नि पऱ्यो सांसद, बालवालै सांसद हेर्नुहोस्, तर यिनीहरू सहकारी ठग कसलाई भनिरहेछन् भन्दा रवि लामिछानेलाई भनिरहेछन्।
हो।
हेर्नुहोस्, अब प्रमुख सहकारी ठग चाहिँ आफ्नो पार्टीभित्र रहेछ। हेर्नुहोस्, ऊ सिबी लामा बन्यो काङ्ग्रेसकै पऱ्यो महासमिति सदस्य, हेर्नुहोस् हिजो टिकट पाएको चाहिँ नेता काभ्रेबाट तर हारेको प्रदेशमा।
इच्छाराज तामाङ जेलमै।
इच्छाराज तामाङ भन्यो यता एमालेको, हेर्नुहोस् सभासदै भएको एमालेबाट 64मा। हेर्नुहोस्, अब अरू सुधीर बस्नेतहरू जेलमै, अरूहरूको पनि आइरहेछ, बालवाला चाहिँ नगर प्रमुखहरू को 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 परिरहेछन्, के देवी नेपाली के के भन्नेहरू एमाले के परिरहेछन्। त्यस कारण अधिकांश सहकारी ठग चाहिँ को रहेछ भन्दा काङ्ग्रेस, एमाले र चाहिँ तपाईँको चाहिँ राप्रपा समेत। हेर्नुहोस्, अनि यिनीहरू सहकारी ठग भनेर रवि लामिछानेलाई जबरजस्ती भनिरहेछन् हो। त्यस कारणले गर्दा अब तिनवटा काम यदि गगन थापा युवा नेता हो र जनताको नेता हो भने उनले तिनवटा काम गर्नुपर्छ। एउटा, तुरुन्त यो विषय भोलिको संसदमा उनले उठाउनुपर्छ। मेरै पार्टीको भए पनि दायाँ भए पनि बायाँ भए पनि भनेको थिएँ, यो कुरा भोलि गगन थापाले भन्नुपर्छ। र तुरुन्त उनी महामन्त्री भएको कारणले गर्दा पार्टी सभापतिलाई चाहिँ हाम्रै पार्टीको नेतालाई यस्तो आरोप लागेको कारणले गर्दा हामी नैतिकवान हुनपर्छ, हामी इमान्दार हुनपर्छ, नेपाली काङ्ग्रेस भनेको यो हो भनेर देखाउनुपर्छ भन्ने हिसाबले तुरुन्त उनको सांसद पद खारेज निलम्बन गर्नुपर्छ र निलम्बन गरिसके पछाडि उनलाई तपाईँको अनुसन्धान निमित्त छोडिदिनुपर्छ। दोस्रो, तेस्रो भनेको अब नेपाली काङ्ग्रेस प्रमाण देखाइदियो भनेर होइन, ती सहकारीका अध्यक्षसँग भएका प्रमाण लिएर सङ्घीय संसदमा रोस्टममा चाहिँ दर्ज गराइदिनुपर्छ। यसरी फलानु सांसदको विषयमा चाहिँ यो प्रमाणसहित सहकारी ठग भन्ने कुरा आयो भनेर यो गगन थापाकै हातबाट हुनुपर्छ, विश्वप्रकाशकै हातबाट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सहकारीको प्रकरण जुन हिसाबले पेचिलो ढङ्गले आएको छ, अझै यो त अर्को समिति बनाएर अरू अरू चाहिँ तपाईँको कति नेताहरू छन् सहकारी ठग, यहाँ त दुईजना त बालवाला सांसदै आइसके। हेर्नुहोस्, एकजना राप्रपाको के बस्ने गीता बस्ने त क्या हो, अब अर्को चाहिँ नेपाली काङ्ग्रेसको धनराज गुरुङ, ल हेर्नुहोस् आजसम्म आएअनुसार। त्यस कारणले गर्दाखेरि अब अरू कुन कुन पार्टीको कति आउने हुन् खोज्दै जाँदाखेरि, अनुसन्धान गर्दै जाँदाखेरि अब बिस्तारै उजुरी पर्न थाल्छ नि त यहाँ। अनि त्यस पछाडि वास्तविक सहकारी ठग को हो भन्ने कुरा बल्ल प्रमाणित हुन्छ। त्यस कारण अब नैतिकता चाहिँ नेपाली काङ्ग्रेसमा कति छ छैन भन्ने कुरा अब परीक्षण गर्ने समय हो यो।
होइन, यो जीवीको विषयहरू, जीवीको विषय जति नजिक नजिक आउँदै गयो, समितिका सभापति सूर्यबहादुर थापाले प्रतिवेदन दिने दिन आउँदै गयो, जीवी राई पक्राउ परे फेरि रिहा भए कि भन्ने कुराहरू जब खुलासा हुँदै गयो, तत्पश्चात यो एकपछि अर्को उच्च पदस्थको कुराहरू किन भटाभट बाहिर आउँदैछ?
अब यस्तो छ, पहिलो कुरो त चाडबाडको बेला पनि आयो, हेर्नुहोस् सहकारीमा पनि मानिसहरू चाहिँ त्यति नै तारन्तार आइरहेको हुन्छन् मान्छे पैसा लिनलाई होइन।
पैसा लिनलाई।
जनताले चाहिँ मकै बोलेर बेचेको, सागको मुठो बेचेको होइन, यस्ता यस्ता पैसा न हो, श्रम गरेर चाहिँ दैनिक श्रम गरेर कमाएको पैसा जम्मा गर्ने ठाउँ न हो सहकारी भनेको त। थोरै थोरै गरेर बचत गर्ने अनि आफूलाई घ्याप्पा आवश्यक परे बेला ऋण पनि लिने, त्यो हिसाबले नै चल्ने हो सहकारी त। चाडबाड आयो, त्यहाँ उसलाई पनि चाहिँ तपाईँको चाहिँ अब खपी साध्य भएन होला, चारैतिरबाट टोकोसो आयो होला बचतकर्ताको। अनि बचतकर्ताको चाहिँ तपाईँको चाहिँ टोकोसो आइसके पछाडि उसले अब बाध्य भएर चाहिँ यो कुरा बाहिर ल्याइदिनु पर्यो। हेर्नुहोस्, पैसा खाने मान्छे त को हो भन्दा फलानु हो। अब सहकारी भोलि नै जम्मा 20-21 करोडको कारोबार रहेछ, अब 15 करोड एकैजनाले झम्म बनाए त सकेन, सहकारी नै सकेन। हेर्नुहोस् त, त्यसमा पनि को हो भन्दा बहालवाला सांसदको परिवार सहपरिवार यसमा संलग्न। ल हेर्नुहोस्, पूर्व मन्त्री फेरि कानुन मन्त्री, चान्चुने हो र कानुन मन्त्री भइसकेका मान्छे हो। त्यस कारणले गर्दाखेरि अब यो विषय चाहिँ यसरी अहिले तारन्तार आउनुको कारण चाहिँ अब मान्छेलाई अति भइसक्यो, अब नबोली नभनी भयो। हेर्नुहोस् कतिसम्म चाहिँ तपाईँको चाहिँ चुप लाएर बसौँ, कति समयसम्म सहौँ, सहने त्यो एउटा लेभल हुन्छ नि, त्यो चाहिँ तपाईँको हद पनि नाङ्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले सहकारीका चाहिँ तपाईँको चाहिँ सञ्चालकहरू बाध्य भएर प्रहरी प्रशासन गुहार्नको निमित्त चाहिँ तपाईँको अहिले जानुपर्ने स्थिति आयो।
अब आगामी दिनमा यो विषय कुन रूपमा जाने, तर अब धनराज गुरुङकै भनाइअनुसार मैले त उहिले डिभोर्स गरेर बसेको हो, श्रीमती र मेरो सम्पर्कमा छैन, बरु मेरो श्रीमती र ती अहिले जसले उजुरी गरे तिनीहरू बिचको सम्बन्ध पो के हो के हो भन्ने खालका तर्कहरू उनको चाहिँ बाहिरहरू आइरहेछ।
अब यो त योभन्दा चाहिँ तल्लो स्तरको तर्क त के हुन्छ र, मेरो श्रीमती र उहाँहरू बिचको सम्बन्ध चाहिँ के हो को सहकारीको हिसाबले अथवा कारोबारको हिसाबले भन्न खोज्नु भयो होला उहाँले। त्यही कारण अब यो त पन्छिनी बाटो मात्रै हो, उहाँले यसरी पन्छेर सुख पाउनुहुन्न, डकुमेन्ट त होला नि त्यहाँ, डकुमेन्टै नभइकन त त्यसै धनराज गुरुङको नाम किटान त गरे आएन होला सहकारीले पनि। एउटा सांसद जस्तो फेरि नेपाली काङ्ग्रेसको उपसभापति जस्तो मान्छेलाई सहकारीले
मैले लिएकै छैन कहीँबाट पनि भन्ने खालको कुरा छ उहाँको।
कतै न कतै प्रमाणमा उनको नाम नभेटिकन, प्रमाणमा उनी साक्षी नबसिकन उनको चाहिँ तपाईँको नाम त किटान भएको छैन त्यहाँ। होइन भने त धनराज गुरुङको श्रीमती भनेर मात्रै आउँथ्यो होला, ज्योति गुरुङ भनेर आउँथ्यो होला, यहाँ त धनराज गुरुङ समेत भनेर आएको छ हो।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो उम्किने मेसो हो र यो चाहिँ जुन हिसाबले उहाँहरूले उजुरी दिनुभएको छ त्यो उजुरीलाई कमजोर बनाउने, हेर्नुहोस्, र उहाँहरूले दिएको प्रमाणलाई कमजोर बनाउने र आफू बलियो हुने र सजाय नभोग्ने। किन भन्दा यहाँ त नेताले त सजाय भोग्नै हुँदैन, नेता त उम्किने हो, जनताको छोरछोरीलाई हो जेलमा हाल्ने त, नेता त सजाय भोग्नै पर्दैन, सजाय भोग्नै हुँदैन भन्ने छ। देशमा दुई तहको कानुन भन्ने छ नि त यहाँ त, माथिल्लो तहकोलाई जेलको बाटो हुँदै हस्पिटल लाने भन्ने छ यिनीहरूको कानुन। हेर्नुहोस्,
होइन, माथिल्लो तहको भन्नुभयो, खास माथिल्लो तहकोलाई चाहिँ कारवाही हुनपर्ने। अब एउटा अर्को पनि विषय आयो नि त, रुकुमतिरको एउटा सांसद धनबहादुर केसीले आइतबार अदालतमा आत्मसमर्पण गरे, सोमबार सबै पैसा तिरे, त्यस पछाडि उनले जेलै बस्नु परेन।
ल हेर्नुहोस्, अब यो पनि नेपाली काङ्ग्रेसकै सांसद परेछन्, हेर्नुहोस्, हो सत्ताको यिनीहरूले यसरी दुरुपयोग गरेका छन्
हो, एक वर्षसम्म जेल बस्न पर्ने व्यक्ति पैसा तिरे 1 लाख समथिङ, त्यस पछाडि उनलाई उन्मुक्ति।
हो। हो ल हेर्नुहोस् त, मैले भने नि यिनीहरू नेता भइसके पछाडि हामी जेल बन्न पर्दैन भन्ने छ यिनीहरूलाई। हेर्नुहोस्, नेता भइसके पछाडि हामी त अरूलाई जेल हाल्ने हो, कहाँ नेता जेलमा बस्ने हो? नेताले त जेलको शिलान्यास गर्ने हो, जेलभित्र त जनतालाई हाल्ने हो भन्ने यिनीहरूको कुरा छ क्या। त्यस कारण सत्ताको दुरुपयोग यसरी गर्छन्। त्यहाँ पनि रुकुमतिरका पनि चाहिँ प्रदेश सांसद हो क्यारे, उनी चाहिँ तपाईँको यस्तै लफडामा परे, उनी चाहिँ खोजी सूचीमा पनि रहेछन्।
सरकारी कागजात किर्ते।
त्यस्तो केसमा अब उनले चाहिँ अब पैसा तिरे, एक दिन पनि जेलमा बस्नु परेन, उनी छुटिहाले। अब यहाँ पनि बिस्तारै बिस्तारै कहाँ म हो र मेरो श्रीमती हो, उनीहरूको बरु के के हो भन्न थालिसके पछाडि अब उनले पनि त्यहाँबाट फुत्किने मेलोमेसो बनाउन थाले हो। त्यस कारणले गर्दा अब सत्तामा बसेकाहरूले यो किसिमको चरम लापरवाही र जनतालाई यो किसिमको दुःख कष्ट दिने काम र जनतालाई लुट्ने र ठग्ने काम गर्न थालिसके पछाडि अनि हो त्यस पछाडि हो कि देश बङ्गलादेश हुने चाहिँ। यहाँ मान्छेले भन्छन् बङ्गलादेश बङ्गलादेश नभनेर नभन न, किन भन्यौ, एकाथरी छ, बङ्गलादेश छिट्टै भइदिए हुन्थ्यो भनेर कराइरहेछन् भनेर चाहिँ भनिरहेको हुन्छन् कि मान्छेहरू। तर यो अति भएपछि के गर्ने त जनताले? जाने ठाउँ कहाँ जनता भन्नुहोस् त? अनि जनता सडकमा जानु परेन, अनि जनताले यिनलाई सडकमा ल्याउनु परेन, अनि जनताले यिनका सब चाहिँ कब्जा गर्न परेन। हो यो अति भइसकेपछि खती भयो बङ्गलादेशमा पनि। अब नेपालमा पनि त्यस्तै परिस्थिति आउँदैछ, जसरी यिनीहरूले सत्ताको चाहिँ तपाईँको आडमा सत्ताको दुरुपयोग गरेर चाहिँ जुन हिसाबले चाहिँ तपाईँको आफू कानुनभन्दा माथि हो भनेर चाहिँ तपाईँको कानुनलाई नै तोडमोड गरेर आफू उम्किने प्रयास गरिरहेछन् भने हो त्यस पछाडि चाहिँ यस्ता घटनाक्रमहरू विकसित हुन्छ। त्यही भएर हामीले भन्नु पर्यो अफगानिस्तान हेर, श्रीलङ्का हेर, बङ्गलादेश हेर भन्नु परेको कारण यही हो। अब चारैतिरबाट जनतालाई चाहिँ तपाईँको यिनीहरूले ठग्ने, लुट्ने होइन र अत्याचार गर्ने गरिसके पछाडि अनि जनताको पनि त चाहिँ तपाईँको चाहिँ कति सहने, अति भइसके पछाडि त जनता पनि चाहिँ तपाईँको चाहिँ do or डाईको स्थितिमा पुग्छ होला नि, कि गर कि मर हो। त्यस कारणले गर्दाखेरि अब अहिले तपाईँले ठ्याक्कै भने जस्तै अब रुकुमतिर त्यो स्थिति भयो, उनी जेलमा बस्नै परेन। तपाईँ हामीले यहीँ देखे हो, काङ्ग्रेसकै ठुला नेताहरू उनका भाइहरू बाँसबारी प्रकरणमा परे, बाल मन्दिर प्रकरणमा परिरहेछन् उनलाई समात्न सकेका छैन। हेर्नुहोस्, बालुवाटारको कुरा के हो, यता नक्कली भुटानीको कुरा के हो, अब मान्छे चाहिँ तपाईँको चाहिँ हिँड्या हिँड्यै छन्, त्यहाँ अनुसन्धान हुन सकेको छैन। अब पूर्व गृहमन्त्री रवि लामिछानेसँग मैले भेटघाट गर्दाखेरि उहाँसँग थ्रोली बुझ्दा त यो नक्कली भुटानी शरणार्थी प्रकरण यो चाहिँ तपाईँको चाहिँ गिरिबन्धुवालाहरूको त फाइलै पुरै कम्प्लिटै भएर हुन्छ। हेर्नुहोस्,
अब यो प्रकरणमा काङ्ग्रेसलाई नै अब रासोपाका सांसदले प्रश्न खडा गरिदिएका छन् कि धनराज गुरुङमाथि अब छानबिन हुन्छ कि हुँदैन भनेर सांसद गणेश पराजुलीले छानबिन गर्न माग गर्दै वेल घेराउ गर्ने कि नगर्ने भनेर उनले प्रश्न खडा गरे संसदमा।
हो
अब यो प्रश्न गरेर बस्ने कि रासोपा अगाडि बढ्छ कि अथवा यो चाहिँ सामान्य चेतावनी गर्दै अगाडि बढ्दै हो?
होइन, यस्तो छ। पहिलो त यो घटना आज मात्रै आयो, आज संसदबाट यो आवाज उठाउने मात्रै हो।
हजुर।
अब भोलिको दिनमा नेपाली काङ्ग्रेस आफै सरकारमा छ, उसकै गृहमन्त्री छ, अनि उसले कारवाहीको अगाडि बढाउँछ कि बढाउँदैन, आफ्नोलाई चाहिँ तपाईँको चाहिँ छुट दिने, अरूलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ थुन्ने, त्यो किसिमको हत्कण्डा अप्नाउँछ कि के गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा एक दुई दिन चाहिँ सांसदहरूले हेर्नै पर्छ। त्यस पछाडि चाहिँ रोस्टम घेर्नेदेखि लिएर ओइल घेर्नेदेखि लिएर अरू सभामुखलाई ध्यान आकर्षण गराउने, यो विषय के हो, कति गम्भीर विषय हो, सत्य तथ्य के हो, छानबिन निमित्त छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अब भोलि पर्सिका दिनहरूबाट यो सुरु हुन्छ। त्यस कारण त आज त आवाज दिने नै हो, जनतालाई सूचित गराउने नै हो, जुन काम रासोपाले गर्यो। किन भन्दा उसले कमसेकम जनताको प्रतिनिधिको हैसियतले, किन भन्दा ललितपुरमा भनिसके पछाडि त्यो तोसीमा कार्कीको क्षेत्र हुनसक्छ, त्यो सहकारी भएको ठाउँ। त्यस कारणले गर्दाखेरि अब रासोपाले आवाज उठाउनै पर्छ, त्यहाँका जनताको पीडा रासोपाले बुझ्नै पर्छ। उसले आवाज उठायो आज, हेर्नुहोस्, उसले कमसेकम जनप्रतिनिधिको धर्म निभायो। अब भोलिबाट उसले कारवाहीको निमित्त चाहिँ अझै आवाज बुलन्द गर्नुपर्छ। आवश्यक पऱ्यो भने सहकारी पीडितहरूलाई सडकमा ल्याएर त्यसको नेतृत्व पनि रासोपाले गर्नुपर्छ।
सुझावको रूपमा संसदमा सँगै ज्ञानेन्द्र शाही, सुमना श्रेष्ठले केही प्रश्नहरू सम्माननीय प्रधानमन्त्रीमाथि खडा गरेका छन् कि प्रधानमन्त्रीभन्दा ओलीभन्दा बढी झुट बोल्ने कोही छैन भन्ने ज्ञानेन्द्र शाहीको कुरा छ, भ्यू टावरमा जाने दीक्षान्तमा नजाने भन्ने खालको कुराहरू। उता सुमना श्रेष्ठ विश्वविद्यालय हो कि पार्टी प्यालेस हो अब भनेर चितवनको कृषि वन विश्वविद्यालय लिएर प्रश्न खडा गर्दैछन्। उहाँहरूको तर्क कस्तो?
अब सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि विश्वविद्यालय विद्यालयलाई राजनीति मुक्त बनाऊ, दलीय भागभण्डा र यो गुण्डाराजको अन्त्य गरौँ। कमसेकम विश्वविद्यालय भनेको राजनीति गर्ने ठाउँ होइन, त्यो शिक्षा दीक्षा लिने ठाउँ हो, दिने ठाउँ हो। र भिसी रेक्टर रजिस्ट्रार नियुक्ति गर्दा पनि दलको कोटाबाट नगरौँ, राइट म्यान राइट प्लेस गरौँ भनेर एउटा नजिर स्थापित गर्ने उनले कोसिस गरेकी थिइन्। र कतिपय सन्दर्भमा उनको योजना र उनले कार्यान्वयन गर्न लागेका कुराहरूको सन्दर्भमा चाहिँ शिक्षकहरू कतिजनाले त पार्टीबाट राजीनामा पनि दिए। हेर्नुहोस्, शिक्षकले पनि राजनीति गर्नु हुँदैन र विद्यार्थीले पनि राजनीति गर्नु हुँदैन। यो एजेन्डा चाहिँ तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठको थियो। तर त्यो कुरा यी पुराना दललाई पचेन। भिसीमा, तियुको भिसीमा माओवादीकै एउटा भातृ सङ्गठनको चाहिँ तपाईँको चाहिँ कार्यकर्ता पुगिहाल्यो। हेर्नुहोस्, रेक्टर र रजिस्ट्रारको सन्दर्भमा चाहिँ राइट म्यान भयो भनेर कमसेकम रिटायर उपकुलपतिहरूले समेत शिक्षा मन्त्री सुमना श्रेष्ठलाई आएर बधाई दिएको हामीले सुन्यौँ, देख्यौँ पनि।
ती पनि पार्टीका क्याडरभन्दा बाहिर होइन भनिरहेका छन्।
हेर्नुहोस्, त्यो पनि अब त्यो कुरा आइरहेछ आउन चाहिँ। हेर्नुहोस्, अब यहाँ पार्टी नभए त को हुन्छ र? हेर्नुहोस्, पार्टीभन्दा बाहिरको त कोही हुँदैन। एउटा नागरिक भइसके पछाडि उसको कहीँ न कहीँ आस्था त भइहाल्छ। तै पनि धब्बा लागेको भने के सामान्य कार्यकर्ता र धब्बै लागेको लेबी नै तिर्ने वफादार भन्छ नि, वफादार कार्यकर्ता हो कि होइन, बोनाफाइड हो कि होइन भन्ने सन्दर्भ। त्यसमा पनि कार्यकर्ता भए पनि राइट म्यान भइदिए हुन्थ्यो भन्ने कुरा हो क्या। पकेटबाट नल्याएर राइट म्यान भयो भने त ठिकै छ त होइन, तर त्यो हुन सकेन। अब अहिले के हुँदै गयो भन्दा चितवनको चाहिँ तपाईँको चाहिँ कृषि विश्वविद्यालयमा, रामपुरको कृषि विश्वविद्यालयमा त्यही हिसाबले चाहिँ अहिले आन्दोलन भइरहेछ, हुलदङ्गा भइरहेछ र त्यहाँ विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ पढाइ प्रभावित भइरहेछ। हेर्नुहोस्, अब एक्जामका कुरा के हो, त्यहाँ शिक्षक नियुक्तिका कुरा के हो, त्यहाँ पनि भिसी नियुक्तिका कुराहरू होला।
हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै लफडा भइरहेछ। हिजोदेखि नै त्यहाँ त झन् त्यसको इतिहासै के छ भन्दा एउटा पक्षले अर्को पक्षलाई खुकुरी नै हानिहाल्ने, मारि नै हाल्ने, त्यहाँ त्यस्तो चाहिँ इतिहास छ। त्यहाँ निर्वाचनको बेलामा त एउटा न एउटा मरिहाल्छ त्यहाँ। हेर्नुहोस्, नेविसङ्घले कि क्रान्तिकारीले कि अन्डासीले त्यहाँ त्यो हत्कण्डा अप्नाइहाल्छ। त्यस कारणले गर्दा अब कमसेकम सुमना श्रेष्ठले गरेको जस्तो, उनले अगाडि सारेको जस्तो कार्यक्रम, उनले अगाडि सारेको नीति लागू गरेको भए आज विश्वविद्यालयमा यो किसिमका घटनाहरू हुन्थेन। विश्वविद्यालयमा पढाइ मात्रै हुन्थ्यो, शान्त वातावरणमा पढाइ हुन्थ्यो र त्यो कमसेकम विश्वविद्यालय जस्तो हुन्थ्यो, राजनीति गर्ने अखडा हुन्थेन क्या। त्यो त पार्टी कार्यालय जस्तो छ, विद्यार्थीहरूको पार्टी कार्यालय जस्तो बनाएको छन् विश्वविद्यालयलाई। र विश्वविद्यालयमा गएको बजेटलाई त दोहोनो गाई बनाएर खाएछन् तिनीहरूले। बजेट खाएर चाहिँ तपाईँको आज विश्वविद्यालयहरू चाहिँ यिनीहरूले चाहिँ एउटा कङ्क्रिटको थुप्रो जस्तो बनाएर छोडिदिइसके। त्यस कारणले गर्दाखेरि चाहिँ सुमना श्रेष्ठले जुन हिसाबले प्रश्न उठाउनु भयो प्रधानमन्त्रीलाई कि यो राणा शासन हो कि ओली शासन हो यो भनेर उहाँले आज प्रश्न पनि उठाउनु भएको छ। त्यही गर्दा प्रधानमन्त्रीज्यूले यो विषयमा गम्भीर भएर युवा पुस्ताले बोलेको कुरालाई कम आकलन नगरिकन के हो यथार्थ, विद्यालय विश्वविद्यालयहरूमा राजनीति गर्ने अखडा बनाउन हुन्छ कि हुँदैन भन्ने विषयमा अब प्रधानमन्त्रीज्यूले उनी कुलपति भएको कारणले गर्दा अब श्वेतपत्र जारी गरेर सम्पूर्ण विश्वविद्यालयहरू र आङ्गिक क्याम्पसहरू चाहिँ अब राजनीति मुक्त भनेर एउटा श्वेतपत्र जारी गर्ने बेला भइसक्यो। होइन भने चाहिँ यसरी नै चाहिँ छाडा छोड्ने हो भने अब उख प्रेम प्रेम चलाउने जस्ता काटिन पर्छ। हेर्नुहोस् होइन, अरू अरू चाहिँ प्राध्यापकहरू कति मारिए। त्यस कारणले गर्दा यो नियति फेरि भोग्दै जानुपर्छ र सोभीको निर्वाचनहरूमा पनि त्यस्तै किसिमका झडपदेखि लिएर मान्छेको चाहिँ घाइते, अपाङ्ग, मर्ने कुराहरू हुने कुराहरू भइरहन्छ। त्यही गर्दा प्रधानमन्त्री यसमा जिम्मेवार हुनुपर्छ। कमसेकम नयाँ आएकाहरूले तपाईँलाई सुझाव दिएका हुन् क्या, तपाईँलाई थर्काएका होइनन्। हेर्नुहोस्, तपाईँहरूले यिनीहरूले हामीलाई थर्कायो केही नबुझेकाले भन्ने होइन क्या। कमसेकम कम उमेरका भए पनि पढे लेखेका आछन्, देश विदेश घुमेर आएका छन् होइन, सबै कुरा चाहिँ तपाईँको चाहिँ शिक्षामा कस्तो हुनपर्छ भन्ने कुरा चाहिँ बुझेर आएका छन्। त्यस कारणले गर्दा नीति बनाउने तहमा अहिलेका नयाँ सांसदहरू पर्फेक्ट भएर माझिएर गएका छन्, त्यहाँ सांसद भएर चुनेर गएका छन् त्यसरी, र अध्ययनशील पनि छन् हो। त्यस कारणले गर्दाखेरि सुमना श्रेष्ठले भनेको कुरामा तुक छ। उनले आखिरी जे नहोस् भनेकी थिइन् आज त्यही भइदियो चितवनमा। त्यस कारणले गर्दाखेरि यो एकदम चाहिँ तपाईँको चाहिँ स्वागतयोग्य कुरा छ। कमसेकम सुमना श्रेष्ठ अहिले सङ्घीय संसदमा महिलाहरूमध्ये अहिले जिउँदो छोरी जस्तो भएर चाहिँ उनले आफ्नो प्रस्तुति दिइरहेछन्। हेर्नुहोस्, र उनले दिएका प्रस्तुतिहरूमा जुन हिसाबले गहकिलो ढङ्गले गहिरो अध्ययन गरेर उनी बोल्छिन्, बोलेका कुराहरूमा चाहिँ तुक छ र त्यो गर्न सकेको खण्डमा चाहिँ विश्वविद्यालय आङ्गिक क्याम्पसहरू चाहिँ सुध्रिने अवस्था छ। होइन भने अहिले जसरी नै भागभन्डाका कुराहरू गर्ने हो भने, जसरी रातदुन बाँडियो, भिसी बाँड्ने, अरू अरू बाँड्दै जाने हो भने चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयहरू पनि यिनीहरूकै पालामा चाहिँ तपाईँको चाहिँ पढ्न नहुने र राजनीति गर्ने थलोको रूपमा स्थापित हुन्छ।
अब यो उहाँहरूले जेन्युन रूपमा त्यो सेक्टरमा देख्नुभएको प्रश्नहरू उठाउनु भयो, तर अब अहिले प्रश्न उठाउँदै जाँदा काठमाडौँ महानगरको कुराहरू पनि जोडिएको छ। तर काठमाडौँ महानगरपालिकाका प्रमुख प्रष्ट रूपमा अझै पनि भनिरहेछन्, आफै धामी आफै बोक्सी नगरौँ, कानुन बनाउने, सरकारको नेतृत्व गर्ने, अदालतको न्यायाधीश नियुक्त गर्ने, यी सबै काम चाहिँ राजनीतिज्ञहरूले गर्ने, अनि अदालतले दिएको फैसला कार्यान्वयनमा महानगर जाँदाखेरि जनतालाई गलत जानकारी दिएर जनता उचाल्ने भन्ने खालको मेयर बालेन शाहको तर्क छ, खास गरी नदी किनाराको 20 मिटरसँग सम्बन्धित प्रकरणमा। तर अहिले त विषयवस्तु यहाँ पुग्यो कि ती जसले यो फैसला गर्यो त्यो न्यायाधीशलाई नि महाभियोग लगाउनुपर्छ भन्ने सम्मका तर्कहरू अगाडि बढिरहेका छन्। प्रधानमन्त्रीले त अझ के भन्न थाल्नुभयो भने यी केही भुइँफुट्टाले राष्ट्रिय एकताको भाव खलबल्याए भनेर सम्भवतः मेयर बालेन शाहमाथि उहाँको यो कटाक्ष पनि देखिन्छ। यो घटना र प्रकरणलाई कसरी हेर्ने हो?
अब यसलाई चाहिँ मैले यसको मसँग डकुमेन्ट पनि थियो, मैले आज ल्याइनँ, म अर्को अन्तर्वार्तामा तपाईँलाई ल्याएर त्यसको फैसलाको डकुमेन्ट पनि 89 पेजको छ। हेर्नुहोस्, त्यो फैसलाको डकुमेन्ट हेर्दाखेरि यो संयुक्त इजलासमा भएर छ फैसला, अन्तरिम आदेश हो यो होइन। यो संयुक्त इजलासमा भएको अन्तरिम आदेशमा चाहिँ अब त्यहाँ प्रष्टले के लेखिएको छ भन्दा खोलाको छेउको 20 मिटर होइन कि थप अर्को थप 20 मिटर है, फेरि यो बुझ्नुपर्छ, 20 मिटर होइन, 20 मिटर त जनताले छोडेकै छन् अहिले। जस्तै अस्ति बालेन शाहले डोजर हाने नि हो, त्यो चाहिँ खोलाको किनाराबाट 20 मिटरको हो, खोलाको डिलबाट 20 मिटर भनेको छ त्यहाँ। तर 65 सालमा प्रचण्ड नेतृत्वको सरकार त्यति बेला मन्त्री परिषदले निर्णय गरेको के भनेको छ भन्दा खोलाको किनारमा सडक बनाउनु पर्ने भएको र बाटो साँघुरो भएको कारणले गर्दा थप 20 मिटर पछाडि पनि कुनै चाहिँ तपाईँको चाहिँ थायी संरचनाहरू बनाउन नपाइने भनेर, घर संरचना बनाउन नपाइने भनेर त्यति बेला मन्त्री परिषदले निर्णय गरेको कुरो रहेछ। अब त्यो अर्को थप 20 मिटर है, फेरि यो जनताले बुझ्नुपर्छ, 20 मिटर होइन, अर्को थप 20 मिटरमा चाहिँ यो जनताको नम्बरी जग्गा हो। हेर्नुहोस्, पूर्जा भएको जग्गा, तिरो तिरेको जग्गा, जीवनभर कमाएको पैसाले किनेको जग्गा। हेर्नुहोस्, अब यो सन्दर्भमा चाहिँ अदालतले पनि के निर्णय गरिदियो, अन्तरिम आदेश जारी गरिदियो भन्दा त्यो ठाउँ खाली गराउनु भनेर सरकारले मुआब्जा दिने, त्यो ठाउँ खाली गराउने भनेर अन्तरिम आदेश जारी गरिदियो। अब त्यो तपाईँले हेर्नुभयो भने त्यहाँ बकाइदा खोलाहरू लेखिएको छ र उपत्यका भनेको छ, काठमाडौँ मात्रै होइन। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाभित्र मात्रै कुरो होइन, यो सिङ्गो उपत्यकाको कुरो, काठमाडौँ ललितपुर भक्तपुरको कुरो। मैले यो सबै डकुमेन्ट यसको हेरिसके पछाडि त्यहाँ के लेख्यो भन्दा अर्को थप 20 मिटरलाई चाहिँ नो कन्स्ट्रक्सन जोन भनेर त्यहाँ किटान गरेको छ फैसलामै, कुनै पनि संरचना बनाउन नपर्ने क्षेत्र भनेर। यो विषयमा चाहिँ मैले धेरै खोलाका किनारका स्थानीयहरूसँग भेटेँ। भेट्दाखेरि अस्ति महानगरपालिकाले भत्काएको 20 मिटरसम्म त छोडेकै छ, भत्केकै छ। अब अर्को 20 भन्दाखेरि अघिल्लो एउटा घर पछाडिको अर्को घर पनि भत्किने स्थिति रहेछ। हेर्नुहोस्, त्यो हुँदा करिब करिब 1 लाखभन्दा बढी काठमाडौँ उपत्यकाभित्रका घरहरू भत्किन्छन्, 1 लाखभन्दा बढी घर। हेर्नुहोस्, किन भन्दा उता 40 मिटर यता 40 मिटर हो। हेर्नुहोस्, हो दुईतिरै, पहिला 20 छँदै थियो, अर्को थप भन्ने बित्तिकै दायाँ थप हो बायाँ थप हो, वारिपारि दुवैतिर किनारातिर थप हो।
दुईतिरै गयो।
त्यो फैसला पढ्न पर्यो पहिला। यो सन्दर्भमा चाहिँ म यो अदालतको निर्णय सच्याउन पर्छ भन्छु, अदालतले सच्याउने हो। बुझाइ के छ भन्दा यो बालेनले गर्यो भन्ने बुझाइ छ, यो चाहिँ गलत हो, यो अदालतले गरेको कुरा हो, यो बुझ्न पर्यो, अदालतको फैसला हो, यो बालेनले गरेको कुरो होइन। 65 सालमा मन्त्री परिषदले निर्णय गरेको, त्यस पछाडि प्रो पब्लिकको तर्फबाट केही 5-6 जना निवेदकहरू अधिवक्ताहरूले निवेदन हाल्नु भएको छ, त्यो पनि काठमाडौँ महानगरपालिकाभित्रैका निवेदकहरू पर्नु भएको छ। उहाँहरूले निवेदन हाले बमोजिमको यो अन्तरिम आदेश जारी भएको हो। यो सन्दर्भमा चाहिँ म छातीमा हात राखेर भन्छु, जनतालाई अन्याय हुन्छ, काठमाडौँका आधा आधी बासिन्दाहरू विस्थापित हुन्छन्, सरकारले मुआब्जा पनि दिन सक्दैन।
त्यो त प्रधानमन्त्रीले भन्नुभएकै रहेछ।
प्रष्ट छ, बालेन सालेन त्यो स्ट्याटसमा अलिकति छुनु भएको छ, 3 कुनेको मुआब्जा दिन सकेका छैन 20 वर्ष अगाडिको सरकारले, अनि यो सबै मुआब्जा दिएर सक्छ? यहाँ त त्यो अर्को थप 20 मिटरमा त 6 तले 7 तले 8 तले घर बनाएको छ, मान्छेको जीवनभरको कमाइ छ। त्यस कारणले गर्दा यो सम्भव छैन यो चाहिँ। तर यो महानगरपालिकाले गरेको होइन है। यहाँ यिनीहरूले के हेरिरहेछन् भन्दा यो पनि बालेन शाहले गरे हो भनिरहेछन्। यो चाहिँ तपाईँ भेडाहरू के गर्छन् भन्दा अस्ति म यहाँ ग्वार्को चोकमा गएको थिएँ एउटा काम विशेषले, त्यो एउटा डोजर कुदिरहेको रहेछ, के भत्काइरहेको रहेछ, त्यो मान्छे हेर्ने के भन्थ्यो भने त्यो बालेनको डोजर भन्थ्यो क्या। काठमाडौँ महानगरपालिका कति हो पनि थाहा छैन क्या।
ललितपुर महानगरमा नि बाले नै।
बालेन ल हेर्नुहोस् त, ग्वार्को भने त ललितपुर हो नि, ललितपुर महानगरपालिका हो नि, अनि यहाँ त चिरीबाबुको डोजर भन्नुपर्छ नि, मान्छे यहाँ बालेनको डोजर भनिरहेछन्। यहाँ पनि यहाँ डोजर देख्नु भएन क्या। भक्तपुरको चाहिँ राजा राजामा डोजर देखे पनि मान्छेले बालेनको डोजर भन्ने भए। त्यसले गर्दा यो भाष्य जुन सिर्जना भएको छ, जे भत्काए पनि बालेनले भत्कायो भन्ने, खोलाको छेउको अब यति भत्काउन लाग्यो त्यो पनि बालेनले भन्ने, तर के हो भन्ने कुरा जिस्टमा नबुझ्ने। कागले कान लग्यो भनिसके पछाडि पहिला कान छाम्ने हो क्या, कागको पछाडि कुद्ने होइन। त्यही त्यो जिस्ट कुरा पहिला अध्ययन गर्न पर्यो। त्यही भएर यहाँ बालेनको दोष छैन, अदालतको यो निर्णय हो, तर अदालतले यो सही निर्णय गरेन। यसमा चाहिँ म पनि सडकमा जान तयार छु। यो विषयमा चाहिँ मै चाहिँ तपाईँको चाहिँ जनतालाई लिएर भए पनि सडकमा जान किन तयार भएँ भन्दा मैले त्यो हेरेँ के अर्को थप हुँदाखेरि बालेनले रातो चिन्ह लगाएको पहिलाको 20 मिटर त्यो त जनताले छोडेकै छन्। अब अर्को थप हुँदा कहाँ पुग्छ भनेर हेर्दाखेरि त अघिल्लो एउटा घर पछिल्लो एउटा घर पुग्दो रहेछ, अनि कति भत्काएर सक्ने, फेरि सबै छ नदीहरू, मनोहरादेखि लिएर चाहिँ तपाईँको चाहिँ बागमती, विष्णुमती, हेर्नुहोस् यता त्यो हनुमन्ते, यो कर्मनाशा खोला, सबै नाम उल्लेख गरेको छ, खोलाको नाम उल्लेख गरेको छ। त्यस कारणले गर्दा यो सम्भव छैन। यो सन्दर्भमा चाहिँ बालेन शाहले होइन कि बालेन शाहले त अदालतले आदेश दिए पछाडि कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यो बाध्यकारी हुन्छ। फेरि जनताले बुझ्नुपर्छ यो अदालतको आदेश। फेरि त्यहाँ के लेखाएको छ भन्दा बकाइदा बोधार्थ दिएको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, हेर्नुहोस् त्यति बेला ललितपुर चाहिँ उपमहानगरपालिका रहेछ त्यो मुद्दा हाल्ने बेलामा, हेर्नु होला त्यो सबै त्यो डकुमेन्ट उल्लेख छ। यो सबै पदार्थ दिएको कारणले गर्दाखेरि चाहिँ यो अदालतको आदेश हो, बालेनको आदेश होइन। पहिला जनताले यसरी बुझ्न पर्यो, जनताको पक्षमा बालेन छन्, उनले भनेका छन् त्यहाँ प्रष्ट, सरकारले यो मुआब्जा दिन पनि सक्दैन, यो कार्यान्वयन हुनु पनि धेरै गाह्रो कुरा छ, यो कार्यान्वयन गर्न पनि सक्दैन। त्यही गर्दा अब अदालतले के हिसाबले त्यो कार्यान्वयन गर्यो, त्यति बेलाको मन्त्री परिषदले के हिसाबले यो निर्णय गर्यो, अनि प्रचण्ड पछाडि नि त यिनीहरूलाई जनताको माया लाग्ने हो भने अहिले एमालेलाई जनता माया लाग्यो नि, यस्तै माया प्रचण्ड पछाडि को प्रधानमन्त्री भए? माधव नेपाल भए, बाबुराम भट्टराई भए, झलनाथ खनाल भए, केपी शर्मा ओली भए, सुशील कोइराला भए, कति प्रधानमन्त्री भए? केपी शर्मा ओली पटक पटक भए। अनि त्यति बेला मन्त्री परिषदले गरेको निर्णय उल्टाइदिनु पर्दैन, अदालत जाने बाटै तयार नगरिदिने हिसाबले त्यो चाहिँ सम्भव नहुने रहेछ भनेर बरु जनताको माया भएको पार्टीले त्यति बेला के गरिदिन सक्थ्यो त्यति बेला भन्दा एउटा कार्यदल बनाएर यो 65 सालमा गरेको यो थप अर्को थप 20 मिटरको चाहिँ निर्णय, मन्त्री परिषदको निर्णय कार्यान्वयन स्थिति छ कि छैन भनेर कमसेकम एउटा कार्यदल बनाएर त्यसको चाहिँ प्रतिवेदन बुझेर त्यो प्रतिवेदन दिएको रिपोर्ट अनुसार यो सम्भव छैन भन्ने भइसके पछाडि त्यही मन्त्री परिषदले उल्टाइदिए भए भइहाल्थ्यो नि त्यो निर्णय, अदालतसम्म विषय पुग्दै पुग्थेन नि। यिनीहरू त्यति बेला चुप लाएर बसे। अब अहिले के भयो भन्दा त्यत्रा संरचना छ, मैले पनि देखाएको छु, म हिँडिरहेको हुन्छु, मान्छे अहिले सुगरको रोगीको सुगर आइपुगेको छ, प्रेसरको रोगीहरू यति चाहिँ तपाईँको चाहिँ प्रेसर रोगीहरू भएको छन् यो प्रकरणले गर्दाखेरि कि कतिपयले त्यो बुझेकै छैन, अझै पनि कतिपयले सुनेकै छैन। तर जसले बुझे सुने, बालनको स्ट्याटस हेरे, उनीहरू चाहिँ अहिले तपाईँको चाहिँ न दिनमा भोग्छ हेर्नुहोस्, न रातमा निन्द्रा छ हेर्नुहोस्, त्यो परिस्थिति भएको छ खोला छेउको मान्छेलाई अहिले। तर त्यो नम्बरी जग्गा हो, तिरोको जग्गा हो। फेरि संविधानको प्रस्तावनामा के भन्छ भन्दा सरकारको दायित्व भनेको जनताको जीवधनको सुरक्षा भन्छ, अनि धनको पनि।
जिउको पनि धनको पनि।
अनि यहाँ अर्को थप भनेपछि पछाडि संविधानमा भनेको छ सरकारको दायित्व, राष्ट्रको दायित्व
त्यसो भए अब यसमा यो प्रकरणमा अदालत चुकेको हो भने अब अदालतमा भ्याकेटमा जाने कुराहरू आइसकेको छ।
जनताको जीवधनको सुरक्षा हो।
त
त्यसमा चाहिँ अब महानगरपालिका, काठमाडौँ महानगरपालिकादेखि उपत्यकाभित्र कति नगरपालिकाहरू छन्, केही त गाउँपालिका पनि छन् क्या एक दुईवटा, ती सबै चाहिँ अदालतको त्यो आदेशको विरुद्धमा चाहिँ पुनरावलोकन जानुपर्छ र स्थानीयहरू पनि पुनरावलोकनमा जानुपर्छ। त्यो भयो भने यसको समस्याको समाधान हुन्छ, होइन भने चाहिँ यसले एउटा विकराल रूप लिन्छ। हेर्नुहोस्, जनताहरू चाहिँ तपाईँको प्रताडित हुन्छ। यो विषयमा चाहिँ म पनि सहमत छैन, किन भन्दा यो अदालतको आदेश यो ठिक छैन।
अब यही प्रकरणमा पछिल्ला केही दिन यता सबभन्दा बढी एमाले चाहिँ नि लागि पर्यो। प्रधानमन्त्रीको भनाइ जुन थियो नि, यो भुइँ फुट्टाले राष्ट्रिय एकताको भावै खलबल्याए, पृष्ठभूमि नभएकाले मसँग जादुको छडी भनेर झुक्क्याउँछन्। प्रधानमन्त्रीको यो भनाइ बालेन शाहसँग लक्षित हो।
होइन, प्रधानमन्त्रीले चाहिँ फेरि मिसलिड गर्यो, फेरि एमाले र प्रधानमन्त्रीज्यूले चाहिँ मिसलिड गर्नुभएको छ। उहाँले भनिदिनु पर्थ्यो कि यो अदालतको आदेश हो, यो बालेनले गरे होइन भनिदिनु पर्थ्यो। तर उहाँले के गरिदिनु भयो भन्दा बालेनको विरुद्धमा जनता उचाल्नको निमित्त मिसलिड गरेर यो बालेनले गरे हो भन्ने हिसाबले एमालेको तर्क आइरहेछ। यसमा चाहिँ फेरि हामी सजग हुनुपर्छ। यो एमाले मिसलिड गरिरहेछ, केही सांसदहरूले मिसलिड गरिरहेछ। आज पनि एमालेका केही सांसदहरू चाहिँ सहरी विकास मन्त्रीलाई ध्यान आकर्षण गर्न पनि गएका छन् यो विषयमा। हेर्नुहोस्, यसमा एमाले मात्र होइन, काङ्ग्रेस पनि जानुपर्छ, माओवादी पनि जानुपर्छ, रासो पनि जानुपर्छ ध्यान आकर्षण गराउन। हेर्नुहोस्, यो अदालतको आदेश विरुद्धमा चाहिँ, यो बालेनको विरुद्धमा होइन, फेरि अदालतको आदेशको विरुद्धमा चाहिँ। तर एमाले के गरिदियो भन्दा यति बेला उसले चाहिँ दाउ हेऱ्यो। हेर्नुहोस्, बालेनलाई कसरी जनताबाट अलोकप्रिय बनाउने, जनतालाई मिसलिड गरिदिउँ भन्ने उसले चाहिँ दाउ छोप्यो।
दाउ छोपेर उसले के गर्यो भन्दा सबै कुरा चाहिँ बालेनको टाउकोमा हालिदियो। उसैले हो स्ट्याटस लेखेको, उसैले हो चाहिँ तपाईँको चाहिँ डोजर हान्ने भनेको उही हो भन्ने हिसाबले जनतालाई उत्तेजित बनाइदियो। मलाई पनि यहाँ खोलाको छेउमा के भन्यो भने मान्छे तपाईँ बालेनको समर्थन गर्ने, बालेनले हाम्रो घर भन्दा भत्काउँदैछ अरे डोजर हानेर अर्को थप 20 मिटर भन्दैछ अरे भन्दैछ मलाई। अब मैले त्यही भएर त्यो 89 पेजको फैसला अहिले म देखाउँदै हिँड्न परेको छ खोला छेउछेउतिर। हेर्नुहोस् यही फैसला ल हेर्नुहोस्, यो बालेनले हो कि सर्वोच्च अदालतले हो? अनि दुईजना न्यायाधीशको नाम पनि छ त्यहाँ, निवेदकको नाम पनि छ त्यहाँ, प्रतिवादी कसलाई बनाइएको छ त्यो पनि म पढेर सुनाउँदै पहिलो दुई पाना मैले सबैलाई पढाउँदै सुनाउँदै पढाउँदै सुनाउँदै हिँडिरहेको छु मैले अहिले। र हिजो एउटा अन्तर्वार्तामा त्यो देखाइ पनि, आज मैले चाहिँ अनलक्की भयो त्यो ल्याउन पाइनँ। अब अर्को अन्तर्वार्तामा म डेफली त्यो कुरा चाहिँ जनतालाई बुझाइदिन्छु कि यो एमाले बालेनलाई अलोकप्रिय बनाउनको निमित्त, जनताबाट चाहिँ बालेनको सम्बन्ध टुटाउनको निमित्त, बालेन भनेको भत्काउने मात्रै हो, बनाउने होइन, उपत्यकावासीको उठीबास लगाउने मान्छे हो भनेर स्थापित गर्नको निमित्त मिसलिड गरेको हो। प्रधानमन्त्रीज्यूले के बुझाइदिनु पर्यो भन्दा यो अदालतको आदेश हो। आनन्द मोहन भट्टराई र अर्को एकजना को हुनुहुन्छ न्यायाधीश, उहाँले गरेको यो आदेश हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो बालेनले गरेको होइन भनिदिन पर्यो क्या कमसेकम। किन हामीले चाहिँ कमसेकम यो भनिदिनु पर्यो र यो डकुमेन्टै देखाइदिनु पाए अझै विश्वस्त हुने कुरा हुन्थ्यो।
अनि काङ्ग्रेसले त फेरि बालेनप्रति चाहिँ खेद व्यक्त गरिरहेछ नि त।
अब यस्तो छ, यही त हेर्नु न, अब नेपाली काङ्ग्रेस एमाले यति बेला सत्ता सरकारमा छन्, सत्ता सहयात्री छन्, त्यति मात्रै हो र अस्ति सुनिता डङ्गोलले समेत बालेनलाई यही विषयमा चाहिँ तपाईँको झट्टिहाल्नु झटाएर हान्नुभयो त्यहाँ।
हो।
हेर्नुहोस्, तपाईँले हतार गरेर स्ट्याटस लेखेर भन्ने हिसाबले बिचरा बालेनले के गरे हो भन्दा उनको स्ट्याटस चाहिँ छोटो समयमा सबै जनताको हात हातमा पुग्ने भएको कारणले गर्दा यस्तो आदेश आयो है अदालतबाट, तपाईँहरू सचेत हुनु पर्यो जनता भनेर जनताको पक्षमा चाहिँ लेखिदिएको स्ट्याटस बालेन शाहले बिचरा। तर यिनीहरूले के गर्दै भन्दा त्यसलाई मिसलिड गर्दै नि त। अब अहिले के भयो भन्दा अब बिचरा अब यिनीहरू नेताहरू को पढ्छन् र पढ्दैनन्, यिनलाई पढ्नभन्दा चाहिँ अर्कोलाई दोष लाउनु सजिलो छ। त्यस कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेस पनि एमालेको मिसलिडबाट चाहिँ ऊ चाहिँ त प्रताडित भयो। उसले पनि एमाले जे जे गर्छ होइन, एमाले जुन तालमा हिँड्छ त्यही तालमा चाहिँ तपाईँ ऊ नाच्न थाल्यो के होइन, एमाले जुन तालको चाहिँ झ्याउरे गाउँछ त्यही तालमा काङ्ग्रेस नाच्न थाल्यो। त्यस पछाडि यो भएको हो। यथार्थ कुरा फेरि म प्रष्ट जनतालाई भन्छु, आम नागरिकलाई, मैले यो डकुमेन्ट थ्रुली पढेको कारणले गर्दा, यो फैसला थ्रुली पढेको कारणले गर्दा यो बालेनको गल्ती होइन, यो अदालतको फैसलाको कारणले उब्जिएको समस्या हो। काङ्ग्रेस र एमाले मिसलिड गरेर चाहिँ बालेनको विरुद्धमा तपाईँहरूलाई उतार्न खोजेको हो। तपाईँहरू सचेत हुनुपर्छ विषयमा।
अब यो उहाँहरूलाई एक किसिमको यो सुझाव पनि, यो बिचमा एउटा त्यो जेन्युन प्रश्न पनि कि त्यो 5 थरमा जुन खालको बम विस्फोट भएर दुईटा बच्चाले ज्यान गुमाए, अहिले यो प्रश्न संसदमा उठाइरहेको छ एमाले कि त्यो बच्चाको ज्यान त गयो, यसको जिम्मेवारी कसले लिने भनेर। तत्कालीन समयमा जे जे भयो, कहिलेको बम थियो के थियो, तर मान्छेको ज्यान गयो। अघि तपाईँ राज्यको प्रमुख दायित्वभित्र जनताको जिउ र धनको कुराहरू गर्नुहुन्थ्यो, त्यो अबोध बालकहरूले ज्यान गुमाएको विषयमा चाहिँ अहिलेसम्म सरकारले औपचारिक रूपमा किन केही प्रतिक्रिया दिँदैन? एउटा आफ्नो कुनै कार्यकर्ता दायाँ बायाँ भयो भन्ने साथै शहीद घोषणा गरेर उसलाई झ्याम्मै 10 लाख रुपियाँ पनि दिने अनेकन हुन्छ। यस्तो विषयमा चाहिँ किन अगाडि बढ्दैन?
अब हेर्नुहोस्, यो कस्तो भयो भन्दा तल्लो स्तरको जनता, लेमेनहरू भनौँ न, दुईवटा गाडी खस्यो, सरकारले शोक पनि मनाएन, झन्डा पनि झुकाएन, बिदा पनि दिएन, 65जना यात्रुको त ज्यान गयो नि त्यहाँ। तर त्यो सडकमा गुड्ने थियो, यता उड्ने चिज खस्यो, 18जनाको ज्यान गयो, शोक भन्यो सरकारले। हेर्नुहोस्, झन्डा झुकायो, क्षतिपूर्ति अब के के कुराहरू छन् त्यसको।
हो
हेर्नुहोस्, अब यहाँ पनि उसको पार्टीको कार्यकर्ता भइदिएको भए यहाँ शोक मनाउनेदेखि लिएर संसदमा कुरो उठ्ने, 10-10 लाखको चाहिँ उ गर्ने, गाउँपालिकाले दिने, प्रदेशको सरकारले दिने, अनेक यहाँ चाहिँ हानाथाप हुन्थ्यो। तर त्यो को पर्यो त्यो मर्ने भन्दा त्यो भुइँ मान्छे पर्यो, त्यो लेमेन पर्यो बिचरा, उसले कहाँ जाने उजुरी गर्नको लागि, ऊ भोटर मात्रै पर्यो क्या, क्याडर परेन भनेर सम्झौँ न हामीले।
हो
त्यो कुनै पनि पार्टीको क्याडर परेन बिचरो, त्यो भोटर मात्रै पर्यो। हेर्नुहोस्, त्यस पछाडि उसको आवाज कसले बोल्दिने अहिले? धन्न तपाईँले प्रश्न उठाउनुभयो, यो सङ्घीय संसदमा उठ्नुपर्ने प्रश्न थियो, यो अझै नयाँ आएका दलले उठाउनु पर्ने प्रश्न थियो। हेर्नुहोस्, यहाँ हिंसा र चाहिँ के हो चाहिँ त द्वन्द्व के हो भन्ने कुरामा यत्रो चाहिँ विवाद छ। हेर्नुहोस्, हत्या हो कि हिंसा हो कि, आतङ्क हो कि भन्ने विषयमा त्यत्रो विवाद छ। त्यसरी डाँको छोडेर कराइरहेछन्। तिनै चाहिँ नजिकको ताप्लेजुङको सांसद हो क्यारे मान्यज्यू योगेश भट्टराई, उनले बोल्दा पनि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषय किन उठ्न सकेन? बिचरा अबोध बालबालिकाको ज्यान गयो, एकजना चाहिँ सिकिस्त काठमाडौँ ल्याएको भन्ने छ उपचारको निमित्त। त्यस कारणले गर्दा यो विषय पनि यो हुनलाई त्यो द्वन्द्वको बेलाका चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यो जमिन मुनि गाडेका हतियारहरू होइन, बमहरू विस्फोट हुने क्रममा अरू पनि ठाउँमा धेरै मरेको स्थिति छ हेर्नुहोस् होइन। अब विप्लवले पनि फेरि चाहिँ तपाईँको चाहिँ 31 जना क्रान्ति भने अब कहाँ कहाँ लगेर गाडे के गरे, 10-12 जना त उसले पनि भोग गरे हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो द्वन्द्वको घाउ हो, द्वन्द्वको घाउ असमा विश्व भएको छैन, अझै पनि छन् यस्तै अनकान्टा ठाउँहरूमा होइन। अब कसले लगेर त्यहाँ लुकाएर राखेको थियो कि गाडेर राखेको थियो कि के हो। त्यस कारणले गर्दाखेरि अब सबै पीडा चाहिँ यहाँ द्वन्द्व हुँदा पनि जनतालाई पीडा रहेछ, शान्ति प्रक्रियामा आएर शान्ति हुँदा पनि जनतालाई पीडा रहेछ के। किन भन्दा द्वन्द्व हुँदा पनि उनीहरू चाहिँ तपाईँको चाहिँ जुत्छन्, जनता नै ढाल बन्न पर्ने। शान्ति प्रक्रिया भयो, टुङ्गो लायो, अब चाहिँ तपाईँ चुनाव निर्वाचन भयो, उनकै मान्छे गएर त्यहाँ अलिक अलि गर्ने सत्तामा उनीहरू नै खाने, जनतालाई चाहिँ जसरी पनि कर थुपार्ने हो। जनता त करदाता र मतदाता मात्रै हो। आखिरी न द्वन्द्व भएर जनतालाई फाइदा भयो, न शान्ति भएर नै जनतालाई फाइदा भयो। हेर्नु न तपाईँ आफै, आजै मैले चाहिँ तपाईँ यसो चाहिँ गमी एकछिन, अब राजाको नाति अमेरिका गएर पढिरहेको रहेछ अहिले, राष्ट्रपतिको छोराको त 5-6 वटा सम्पत्ति नै छ अरे बेलायतमा हेर्नुहोस्, अरू नेता मन्त्रीको सबैको छोरा अस्ट्रेलिया छ हेर्नुहोस्। अनि बेकार हामीलाई मात्रै देशको माया लाग्नुपर्ने रहेछ क्या। अनि राष्ट्रवादी उनीहरू छन् फेरि हेर्नुहोस्, कहाँ उनीहरू जस्तो राष्ट्रवादी को छ भनेका छन्, गाली खानुपर्छ हामीले फेरि, जो यो धरती छोडेकै छैन हेर्नुहोस्। भनेपछि यस्तो यो देश त कसलाई चाहिएको रहेछ भन्नुहोस् त? न राष्ट्रपतिलाई चाहिएको रहेछ, न राजालाई चाहिएको रहेछ, उनको नाति पनि अमेरिका गएर पढिरहेछन्। भनिसके पछाडि त यो चाहिए त त्यही चाहिँ तपाईँको चाहिँ अनाहकमा बमको छर्राबाट मर्नुपर्नेहरूलाई नै चाहिएको रहेछ यो देश। त्यस कारणले गर्दाखेरि चाहिँ देश त तपाईँ हामीलाई हो, त्यस कारण तपाईँ हामीले बोल्न पर्ने, तपाईँ हामीले कराउनु पर्ने, त्यही कारणले गर्दाखेरि हो।
अनि देश चाहिएको अब राजनीतिज्ञहरूले त्यही गरे भनेर अहिले महानायक के भन्दैछन् भने दर्शकले मलाई राजनीतिमा आओस् भन्ने चाहेका छन् है भन्न थालेका छन्।
अब उनले हिजो प्रश्न गरे, राजेश हमालले हिजो एउटा कार्यक्रममा, नेताहरू उनीहरूले भने जति हो 10% पनि इमान्दार भइदिएको भए जनतामा यो आक्रोश हुन्थेन भन्ने कुरा उनले त्यहाँ ओकलेका छन् र सत्य कुरा त्यही हो। र अख्तियारको प्रमुखज्यूले अस्ति समितिमा आएर पनि के भनिदिनु भएको छ भन्दा एउटा कुरा चाहिँ नेताहरूले घोषणापत्रमा उहाँहरूको सिद्धान्तका कुराहरू जो जो गर्नुहुन्छ त्यो कुरा मात्रै परिपालना गर्ने हो भने यो प्रहरी प्रशासन नै चाहिँदैन, अख्तियार पनि चाहिँदैन, अदालत पनि चाहिँदैन भन्नुभएको छ उहाँले। नेताहरूले जो जो भन्नुहुन्छ नि, जो जो घोषणापत्रमा लेख्नुहुन्छ नि, त्यो मात्रै नेताहरूले मात्रै कार्यान्वयन गर्ने भए यो घुस खाने को छ यहाँ? नेतै छ। जनता बेच्ने को छ? नेतै छ। सन्धि सम्झौता गर्ने को छ? नेतै छ। नागरिकता बेच्ने को छ? नेतै छ। सिमाना बेच्ने को छ? नेतै छ। असमान सन्धि गर्ने को छ? नेतै छ। बालुवाटार खाने नेतै छ। बाँसबारी खाने नेतै छ। गृहबन्धु गर्ने नेतै छ। बाल मन्दिर खाने नेतै छ। अनि जनताले के खाछ भने के हेर्नुहोस्, जनताले खा भनेको त खान पाए नपाए नि त्यही चाहिँ तपाईँको बिहान बेलुकाको दुई चाक भात, त्यही पनि हेर्नुहोस्, त्यही पनि अब चाहिँ चामलको भात हो कि आँटो के खोले के खाछन् हो। त्यस कारणले गर्दाखेरि नेता सुध्रेनन्। नेता नसुध्रेको कारणले गर्दाखेरि अब पत्रकारहरू पनि जुर्मुराएर छन् अहिले हेर्नुहोस्, दिग्गज पत्रकारहरू, कलाकारहरू पनि राष्ट्रिय राजनीति आउने जस्तो परिस्थिति देखिसक्यो। अरू अरू क्षेत्रबाट पनि, बौद्धिक क्षेत्रबाट पनि अब हामी नै जानुपर्ने भयो ड्यासिङ गर्नको निमित्त भन्ने तहमा पुगिसकेका छन् हो। त्यस कारणले गर्दा पहिलो कुरो नेता भएन, नेतै सुध्रेन। नेता नसुध्रिँदाखेरि के भयो भन्दा जस्तो नेता उस्तै कार्यकर्ता उत्पादन भयो। अनि नेतै त्यस्तो छ त उसको कार्यकर्ता कस्तो उत्पादन हुन्छ? त्यस्तै भेडा हुन्छ, भ्याभ्या गर्छ हेर्नुहोस्, अनि यस्तै मिसलिड गर्छ। अनि जो गर्छु भनेर हुटुटीको साथ आएको छ उसलाई खुइल्याउन खोज्छ, जसरी आज बालेनलाई खुइल्याउन खोजिरहेछन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति भएको छ। र अब शान्ति प्रक्रिया पनि टुङ्गिन लागिरहेको परिस्थितिमा अझै पनि जनताको ज्यान जाँदैछन् भनिसके पछाडि त यसको जिम्मेवारी कसले लिने त फेरि भन्नुहोस् त? शहीद घोषणा हुने हो कि अथवा राज्यले जिम्मेवारी लिने हो कि त्यति बेलाको चाहिँ विद्रोही पक्षले जिम्मेवारी लिने, कसले जिम्मेवारी लिने हो त? उहाँहरू दुवै पक्ष चाहिँ सरकारकै वरिपरि हुनुहुन्छ त अहिले। त्यस कारणले गर्दाखेरि जनता छोराछोरीको ज्यान गयो नि अनाहकमा हो। त्यस कारणले गर्दा यसको पनि जिम्मेवारी लिने गरी शान्ति प्रक्रिया टुङ्गिन पर्छ क्या हो। त्यस कारणले अब यी यावत कुराहरू छन्, तर नेताहरू अझै पनि सुध्रिने पक्षमा गएनन्।
सुध्रिने पक्षमा गएको भए भुइँफुट्टा भन्ने शब्द प्रधानमन्त्रीको मुखबाट आउँथेन। अझै पनि उहाँहरू दबाउने पक्षमै हुनुहुन्छ। हेर्नुहोस्, त्यही भएर आज ज्ञानेन्द्र शाहीले भन्नु पऱ्यो, कमसेकम ज्ञानेन्द्र शाहीले एक महिना विदेश हराए, हामीले पनि विरोध गऱ्यौँ, कहाँ हराएको यो भ्रष्टाचारको विरुद्धमा बोल्न पर्ने बेलामा 5 वर्ष हदम्याद आएको छ, सहकारी ठगलाई पक्रिनु पर्ने छ, जीवी खै भन्ने बेलामा ज्ञानबहादुर खै भनेको थियौँ हामीले। कमसेकम उहाँले आज आएर सङ्घीय संसदमा चाहिँ जे होस् आज प्रधानमन्त्रीज्यूलाई पनि त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यक्रममा नगएको विषयमा आगै उकाल्नु भयो। हेर्नुहोस्, तपाईँको निजी सम्पत्तिबाट त्यो दिनको खर्च उठाउनु पर्छ भनेर औँला ठडाउनु भयो उहाँले, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँहरूको कार्यकर्तालाई तौलाउनुहोस्, होइन भने तपाईँको कार्यकर्ता हो गुन्डा हो, होइन भने चाहिँ तपाईँ यसरी आक्रमण गर्ने त्यसले अनेक गर्ने साइबर सहित गुरिल्लाहरू चाहिँ आक्रमण गर्न आउने एक किसिमको उहाँले अभिव्यक्ति आज गर्नुभएको छ। र कमसेकम जनताको पक्षमा उहाँले आज अलिकति आवाज उठाएको जस्तो देखिएको छ। र उहाँले प्रश्न के भन्नुभएको छ भन्दा प्रधानमन्त्रीले यति झुट बोलेर हिँडिदिनु भएन, जति पनि उहाँले बोल्नु भएको छ सब झुट बोल्नु भएको छ। उहाँ भ्यू टावर भए उद्घाटन गर्न जानुहुन्थ्यो, तर त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान थियो, किन जानुहुन्थ्यो दीक्षान्त समारोहमा? उहाँले सार्नु भन्नुभयो भनेर उहाँले अभिव्यक्ति दिनुभयो। आज चाहिँ कमसेकम फेरि एकचोटि जिउँदो चाहिँ छोरोको झझल्को दिने हिसाबले ज्ञानबहादुर शाहीले चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ संसदमा आफ्नो अभिव्यक्ति राख्नु भएको छ। त्यो जनताको पक्षको अभिव्यक्ति छ। अर्को स्याउको कुरा गर्नुभएको छ उहाँले, जुम्लाको स्याउको कुरा, यो पनि गर्नुपर्ने कुरा थियो, अस्ति न्युज आइरहेको थियो। अर्बौँको स्याउ बाटो नबन्दाखेरि पहिरो लडेर चाहिँ तपाईँको बाटो अवरुद्ध हुँदाखेरि बाटोमै कुहिन परेको कुराहरू आज त्यो उठेको छ। अरू एकजनाको चाहिँ तपाईँको जुम्लातिरकै स्थानीय चिनको बोर्डरमा कति दिनदेखि हराइरहेको कुरा छ, त्यसको खोजबिन गर्ने। त्यसको भन्दा सांसदले कमसेकम जनताको जनपक्षीय कुरा गर्नुपर्छ क्या। हेर्नुहोस्, आफ्नो पार्टीको आफ्नो कार्यकर्ताको कुरा गर्ने त त्यो कहाँ नेता हुनसक्छ, त्यो कहाँ राजनेता हुनसक्छ? त्यो त उसको सीमित चाहिँ कार्यकर्ताको यी यस्तै बा भने जस्तै भइहाल्यो नि, त्यो अरू सबैको साझा त हुनै सकेन नि, देशको साझा हुनै सकेन नि। त्यस कारणले गर्दाखेरि कमसेकम सांसदहरूले आज जसरी सुमना श्रेष्ठले बोल्नुभयो, ज्ञानबहादुर शाहीले बोल्नुभयो, होइन, अरू सांसदहरूले पनि एकजनाले बोल्नु भएको छ, गणेश पराजुलीले बोल्नु भएको छ, होइन। हो यसरी नै जनताको पक्षमा चाहिँ आवाज उठाएर जनपक्षीय काम गरेर जनताको मन जित्न सक्नुभयो भने फेरि हामी तपाईँहरूलाई के गर्छौँ भन्दा तपाईँले नगरेको बेलामा आलोचना पनि गर्छौँ, भएन औँलो पनि ठड्याउँछौँ, गर्दाखेरि तपाईँहरूलाई हामी सल्युट पनि गर्छौँ, अहिले गएर पनि रहेछौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।